बहुदलीय व्यवस्था 2046 सालको आन्दोलन सफल भएपछि 48मा नेपाली कंग्रेसले जितेपछि हामीले ल्याएको खुला अर्थनीतिले आज देश जहाँ पुगेको छ, आज जुन अवस्थामा छौं त्यो हामीले नै गरेको हो। त्यसमा हामीलाई गौरव छ। हामीले योभन्दा धेरै गर्न सक्थ्यौं, धेरै कुराहरू हुन सक्थे, भएन। कमी कमजोरीहरू भए, समस्याहरू भए, पार्टीभित्र समस्या भए, नेतृत्वमा समस्या भयो, हाम्रो सोचमा, कार्यशैलीमा, जीवनशैलीमा समस्याहरू भए। हामी यस्तो समाजमा छौं कि यो समाजमा कसैले पनि जिम्मेवारी लिन चाहँदैन। यो समाज यस्तो छ, हाम्रो समाज, कि राम्रो जति मैले गरे, नराम्रो जति अरूले गरे भन्छ, त्यसले समाज बन्दैन। विद्वानहरूले पनि के भनेका छन् भने कि समाज मान्छेले आफ्नो जीवनको आर्थिक परिवर्तन 10 वर्षमा कायापलट गर्न सक्छ, देशले कायापलट गर्न सक्छ, तर समाज परिवर्तन गर्नको लागि टेक सेन्चुरी, सयौं वर्ष लाग्छ। हाम्रो सोच, कार्यशैली, समस्या यही छ, समाज यही भित्र छ, हामी भित्र कोही पनि अछुतो छैन। हामी यो समाज, हाम्रो समाज भगवानलाई घुस दिने संस्कारबाट हामी आएका छौँ। हामी आफूलाई राम्रो भन्छौँ, अरूले बिगार्यो भन्छौँ। हो, नेतृत्वको डेफिनेटली नेतृत्वको बढी जिम्मेवारी हुन्छ, दायित्व हुन्छ, बाटो देखाउने, दिशा दिने काम नेतृत्वको हो। तर नेतृत्वलाई चाहिँ अगाडि बढाउने, नेतृत्वलाई सफल बनाउने, यो समाजलाई अगाडि बढाउनको लागि सबैको उत्तिकै चाहिँ योगदान हुनुपर्छ। एउटालाई दोष दिएर, नेतालाई दोष दिएर मात्रै सबै कुराको समस्याको समाधान निस्किँदैन। त्यसैले यही समाजबाट जाने हो नेता हुने, यही समाजबाट जाने हो व्यापार गर्ने, कर्मचारी हुने या चाहिँ पत्रकार हुने, जोसुकै होस्, यही समाजबाट हामी जाने हो। जबसम्म हामीले सामाजिक बहिष्कार गर्न सक्दैनौँ, भ्रष्टाचारीको छोरी बिहा नगर्ने, भ्रष्टाचारीलाई छोरी नदिने, तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन, गफले अन्त्य हुँदैन। गफ, मिठा गफ गर्न, क्रान्तिकारी कुरा गर्न जसलाई पनि आउँछ। म त्यसमा विश्वास पनि गर्दैन। विद्यार्थी जीवनमा गरियो होला। अब यो देशको जिम्मेवार पार्टीको एउटा पदाधिकारीको हिसाबले चाहिँ जिम्मेवार भएर चाहिँ बोल्नु जरुरी हुन्छ। त्यसैले समाज, यही समाजले हो सिस्टममा हामी लिन सकेनौँ, सिस्टममा लिन सकेनौँ। किन लिन सकेनौँ? हामी सिस्टममा बस्न चाहन्छौँ, कोही पनि हामी सिस्टममा बस्न चाहँदैनौँ। न नेता सिस्टममा बस्न चाहन्छ, न नेताले चाहिँ सिस्टम इम्प्लिमेन्ट गर्न चाहन्छ, सिस्टम बसाल्न चाहन्छ, न व्यापारी सिस्टममा बस्न तयार छ, न कर्मचारी तयार छ, न जनता तयार छ, कोही तयार छैन। भने त्याग नगरेर, बलिदान नगरेर देश अगाडि बढ्दैन। सबैले आफ्नो आफ्नो तहको त्याग बलिदान गर्न जरुरी छ। डेफिनेटली हाम्रो धवल शमशेर राणाजीले भने जस्तै कि समस्या छन्, व्यापारीहरूलाई सहजीकरण गर्न, राज्यले सहजीकरण गर्न जरुरी छ। सहजीकरणको वातावरण व्यापार गर्नलाई सहज बनाउन जरुरी छ। हामी सबैले, नेता होस्, व्यापारी होस्, कर्मचारी होस्, जुनसुकै सेक्टरमा पत्रकार होस्, जुनसुकै सेक्टरमा लाग्ने हामी सबैले पहिला देशलाई केन्द्रबिन्दुमा राखेर हामीले सबैले काम गर्यौं भने मलाई लाग्छ हामीले चाहेको जस्तो देश, हामीले चाहेको जस्तो समाज निर्माण गर्न सक्छौं। हामीले कुनै पनि सेक्टरको व्यक्तिले, नेता होस्, व्यापारी होस्, उद्योगपति होस्, कर्मचारी होस् या चाहिँ सञ्चारकर्मी होस्, सबैले पहिला हामी आफूलाई केन्द्रबिन्दुमा राख्छौँ। आफूलाई केन्द्रबिन्दुमा राखेर समस्याको समाधान खोज्छौँ। आफूलाई केन्द्रबिन्दुमा राखेर समस्याको समाधान खोजेर समस्याको समाधान निस्किँदैन। त्यसैले म के भन्न चाहन्छु भने कि यो हाम्रो समाज हरेक किसिमले चाहिँ हाम्रो सोच, कार्यशैली पछि परेको छ। एकदम हाम्रो सोच नै गलत छ कि राम्रो जति अरूले गर्नुपर्ने, आफूले जे गरे पनि हुने सोचको जबसम्म हामी अन्त्य गर्दैनौँ तबसम्म यो देश बन्दैन। हामी चाहन्छौँ यो देश बनाउनलाई हामीले राजनीति गर्यौँ। सानो उमेर विद्यार्थी जीवनदेखि हामी लागेको, देशका जनतालाई अधिकार सम्पन्न बनाउनको लागि लागेको। अहिले युवाहरू जितेर आउनु भएको छ, सञ्चारकर्मीहरू चाहिँ पार्टी खोलेर नेता बनेर आउनु भएको छ। हामी हेर्न चाहन्छौँ, हामी यो देशका लागि, जनताका लागि राजनीति गरे, काठमाडौँमा घर बनाउन, मोटर चढ्नलाई राजनीति गरे होइन। र चाहिँ मलाई पनि के लागेको थियो भने माओवादी युद्ध गरेर चाहिँ सशस्त्र क्रान्ति गरेर चाहिँ राजनीतिमा आउँदै गर्दा हामीले हिजो गर्न नसकेका काम, हामीले अगाडि बढाउन नसकेका काम माओवादी चाहिँ आएपछि गर्छ भन्ने मलाई कता कता व्यक्तिगत गर्छ होला भन्ने लागेको थियो। राम्रो काम जसले गरे पनि हुन्छ, मैले गर्नुपर्छ, नेपाली कङ्ग्रेसले गर्नुपर्छ भन्ने कुरा होइन, जसले गरे पनि हुन्छ। त्यसैले लागेको थियो, त्यो हुन सकेन। त्यसैले भ्रष्टाचार उन्मूलन गर्नुपर्छ भन्ने कुरा हामीलाई पनि थाहा छ, सिकाइराख्नु पर्यो, गरेर देखाउनु पर्यो। हामीले सकेनौँ। विकास आज जति भएको छ त्यो हामीले गरे, तर चाहिँ के छ भने देशमा सुशासन कायम गर्न सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ। यो भ्रष्टाचारीलाई भ्रष्टाचार चाहिँ हुनुको कारण नेता मात्र होइन, सबै छौँ हामी, सबैको उत्तिकै चाहिँ जिम्मेवारी छ। त्यसैले सबै जिम्मेवार भएर हामी अगाडि बढ्यौँ। देश बनाउने कुरामा देशलाई केन्द्रबिन्दुमा राखेर सबै अगाडि बढ्यौँ भने हामीले चाहेको जस्तो समाज बन्न सक्छ, हामीले चाहेको जस्तो देश बन्न सक्छ।